अनि यहाँको जिन्दगी चाहिँ कस्तो छ मान्छेहरूको?
मान्छेहरूको जिउने शैली चाहिँ तपाईँको तलको हेर्दाखेरि थोरै फरक छन्। आफ्नै देशसँग हामी नजोडिएको, आफ्नै देशले चाहिँ एउटा हामीले चाहिँ नहेरिएको जस्तो। मलाई कहिले कहिले त के लाग्छ भन्दाखेरि तपाईँको म त आफ्नै देशको शरणार्थी जस्तो लाग्छ कि, किनभने हामीले तपाईँको एउटा साधारण तपाईँको एउटा सामान्य एउटा कागज बनाउन जाँदाखेरि त तपाईँको के हुन्छ भन्दाखेरि 5 दिन हिँडेर जानुहोस्, त्यहाँ काम गर्नुहोस्, 5 दिन हिँडेर आउनुहोस्। म यहाँ पुग्ने बित्तिकै स्थानीय पञ्जीकरणको उसमा कागज म भित्र रूपमा लागेँ कि हाम्रो गाउँको तपाईँको 100मा 80%को नाम बिग्रेछ, ङवाङको ङवाङ छ, तपाईँको घ्याल्चेनको क्याल्चेन छ, यो खालको तपाईँको सबैको नाम बिग्रेर बसेछ क्या। आफ्नै छोराको नागरिकतामा बुवाको नाम फरक छन्, दाइको बुवाको नाम फरक, भाइको बुवाको नाम फरक, आमाको नाम फरक, लालपुर्जाको नाम बुवाको फरक, जम्मा दर्तामा फरक।
किन त्यस्तो भयो?
हाम्रो स्थानीय त आउनुभन्दा पूर्व लगभग सबै हेर्ने भनेको सचिवले हो। अनि हामीले चाहिँ ग्याल्छेन भनेको उहाँले क्याल्छेन सुन्दो रहेछन्, अनि कर्मा भनेको कारमा सुन्दो रहेछन्। त्यो खालको लगभग लगभग हाम्रो एउटा भाषाले गर्दाखेरि हामी त हल्का हाम्रो नामहरू त हल्का टिबेटन भोटे, टिबेटन झल्किने नाम छ, त्यसले गर्दा तपाईँहरूको यो भाषाले चाहिँ नमिल्ने रहेछ के। तपाईँको लालपुर्जै हेर्न जाँदाखेरि सबै लथालिङ्गै छ।